शैलीको भट्टीमा तङमा तानु या।
त्यो लुगा ठाउँ ठाउँ छोरी।
के हो दामी यो भाग्य भनेको त यस्तो पो हुन्छ त हौ छोरा।
ल र त्यत्तिकै कहाँ चम्किन्छ त भाग्य।
त्यही त। केमा
मम्मी थोरै मन्ट देखाउनु।
कस्तो हुन्छ यो?
अहिले भरे खाउँ न, कस्तो केलाउँदा राम्रो।
भुटेर खानुपर्छ है, छ्याङसँग खानुपर्छ, छ्याङसँग है छोरा, तोङबासँग।
तुङबासँग खाने मम्मी, तुङबासँग। ल हस्
तोङबा तानु या।
ल अहिलेलाई यति नै। ल एकचोटि गीत गाइदिनु त मम्मी।
उनीमा
शैलीको भट्टीमा तङबा तानु या।
अनि
खेडे बाउको लुते कुकुर कुट्यो भने त मान्छे हाँस्लान् है, हामी मऱ्यो भने त गाडी मऱ्यो कि भन्नु मलाई।
च्याउ खाएर
हुरुरु गएको थियो अरे, निकिनी भेट्न उतै मर्छ अरे।
ढोक्से नै पलाएको पलाएको
त्यही त हो, यो
यो चाहिँ कप्दानेको यो
मजाले केलाएर।
समूह भवन, आमा समूह भवन, आमा समूह भवन।
आमा सोममा
हजुर
च्याउ चाहिँ के साह्रो फलेको जस्तो।
आमामामा फलेछ च्याउ।
आम्मामामा यो कहाँ कहाँ फलेको त लु, यो कस्तो आँखा नदेखेको त यो च्याउले फल्नलाई।
यो भाग्यले भाग्य
आमामामामामा
यो कसरी केलाउनु हुन्छ लु
ल हेर,
भरे आमा सानो सानो केलाउनु फेरि यो
हो छोरा।
अनि के फलेको त हौ यो,
जिन्दगीमा विदेशमा यस्तो च्याउ फल्छ छोरा?
कहाँ फल्नु नि यस्तो च्याउ।
अह यो भाग्यले फलेको नि यहाँ।
एक ढोकेर त
भरे यो तोङबासँग खानुपर्छ छोरा यो।
हस् मम्मी।
बिस्तारै बिस्तारै
घाँस चाहिँ हुइँ।
घाँस त छोडिगयो।
गुम्बा जाने जङ्गल बाटो, यो चाहिँ कप्दानेको एकदम रमणीय र पर्यटकीय क्षेत्र, एकदमै रमाइलो छ। हजुर पनि घुम्न आउनु होला, एकदम राम्रो ठाउँ छ है। ल मम्मी, हजुरहरूको नाम के हो नि?
हाम्रो शुभ नाम चाहिँ मेरो फुलमती नेउपाने पर्यो।
मम्मीको? मम्मी चाहिँ साह्रै लजाउनु भयो।
मम्मीको भन्नु त लजाउनु भयो।
हाम्रो मम्मी लास्टै लजाएर रहनु भएको छ। जङ्गलको बाटोमा यात्रा गर्दै हुनुहुन्छ अहिलेको बसाइमा।
मम्मीको भन्दिनँ न साथीको
भएन नि त जुनमती घले लजाएर। ल अनि हजुरहरूलाई आजको भ्रमण चाहिँ कस्तो लागिरहेछ नि, एक दुई शब्द भनिदिनु होला।
रमाइलो, एकदम रमाइलो भयो आजको भ्रमण।
उसको गुणावती नाम। अनि छोराको चाहिँ के पर्यो होला नि?
मेरो सुजन घले।
ए ल बाबा भन्नु नि पर्यो।
हाम्रो जङ्गलतिर यस्तोहरू छ रुखहरू, यो पुरानो पुरानो कति पुरानो रुखहरू छन् यहाँ, झ्याउ पलाएका रुखहरू, धेरै प्रकारका बोट बिरुवाहरू छन् यता। तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ। यो सुकेको ठोटामा च्याउ पलाउँछ। कस्तो ठाउँ घुमेर आइयो अरे हामी,
आज साह्रै रमणीय ढुङ्गा रमणीय
रमणीय ठाउँ। झुङ्गा के अरे ढुङ्गामा पनि झ्याउ पलाएको, रुखमा पनि झ्याउ पलाएको है, जङ्गल जङ्गल।
साह्रै। हजुर
र बाटो चाहिँ
खानुहुन्छ साथी यो रक्सी खानुहुन्छ,
हजुर यो
त्यो चाहिँ त्यो होइन मम्मी,
हजुर यो रक्सी खानुहुन्छ अरे यो।
रक्सी खानुहुन्छ।
त्यो चाहिँ त्यहाँ च्याउ देख्नु भएको रहेछ। अब च्याउ हामी टिपेर लाने।
के हो साथी?
केमा टिपौँ हौ, झिङ्गुनी क्या साह्रै मिठो हुन्छ,
हजुर
अनि के च्याउ हो नि यो, फेरि कुहिएछ नि त मम्मी।
कोही छैन, साह्रै मिठो हुन्छ यो।
खानुपर्छ हजुरले। ओहो म पनि टिप्छु छोरा यो।
मासुभन्दा मिठो
ल मम्मी आउनु।
मम्मीले मात्रै एक्लै त पारा नल्याउनु हुने भयो, निकै रहेछ। लु आइज छोरी तँ पनि।
पानी आउँछ आउँछ पानी आउँछ।
मम्मीहरू चाहिँ च्याउ टिपेर जङ्गलको बाटो सरर आउँदै हुनुहुन्छ। पानी त ओहो, ल आउनु आउनु आउनु।
के रमाइलो ठाउँ हो यो, सल्लाह सिसाउ रोपेको ठाउँ, लक्ष्मीले बास गरेको ठाउँ है।
त्यही त नि,
च्याउ पनि भेटिने, आलु पनि भेटिने, कस्तो राम्रो ठाउँ हो।
भेट्यो, गुन्द्रुक पनि भेट्यो, सिकुटी पनि भेट्यो, तोङ्बान भेट्यो, घर पनि आइपुगेछ। आहा,
यो चाहिँ कप्दाने डाँडा, परको स्कुल।
यो चाहिँ नि उता
सिरुबारी जाने बाटो होला नि त मम्मी, सिरुबारी।
जाने बाटो होला, सिरुबारी जाने बाटो त यो परो,
हजुर, सिरुबारी जाने बाटो
गुन्द्रुक टिप्न जाने बाटो यो परो, यो बर्खे डाँडा चाहिँ चिचिला जाने बाटो यो।
भालु
कत्रो यो कुकुर त मान्छे देख्दै।
भालु।
चाहिँ सिस्नो,
यो एकदम घरिया हो कि क्या अरे, घरिया।
घरिया सिस्नो चाहिँ स्कुल। हामी स्कुल डाँडामा नि आइपुगिसकेका छौँ अहिले।
स्कुल आइयो, कस्तो राम्रो स्कुल, आमामामामामा रमणीक छ, स्वर्ग छ यो ठाउँमा, स्वर्गीय छ,
स्वर्गीय छ, स्वर्गीय, न जाडो न तातो।
न तातो न
हाम्रो मम्मीले यो अवस्थामा पनि यस्तो घाम लागेको बेला पनि ज्याकेट लगाइरहनु भएको छ।
देखि